रिचाले फोनमा गरेको त्यो जादु हेरिरहनुभयो। एउटा सानो यन्त्रबाट कसरी यति टाढाको मान्छेले बिरामीको जाँच गर्न सक्छ, उहाँका लागि यो कुरा अकल्पनीय थियो। रिचाले धैर्यतापूर्वक सासूको हात समातेर भनिन्, "मुमा, नआत्तिनुहोस्, केही हुँदैन, सहरबाट मद्दत आउँदैछ।" केही घण्टाको तनावपूर्ण प्रतीक्षापछि एम्बुलेन्स गाउँको फेदीसम्म आइपुग्यो। रिचाको समयमैको निर्णय र बुद्धिमत्ताले गर्दा रामका बुबाको ज्यान जोगियो। गाउँलेहरू जो अघिसम्म रिचाको मजाक उडाउँदै थिए, उनीहरू अहिले अचम्मित भएर उनको प्रशंसा गर्न थाले। सासूको आँखामा पहिलो पटक बुहारीप्रति गुनासो होइन, कृतज्ञताको भाव देखियो। उहाँले बुझ्नुभयो कि रिचालाई गोबर सोहोर्न नआए पनि उनमा ज्यान जोगाउने र सङ्कट टार्ने छुट्टै खुबी छ। भाग 3को यो अन्त्यमा रिचाले आफूलाई परिवर्तन गर्ने मात्र होइन, आफ्नो क्षमताले गाउँको पुरातन सोचलाई चुनौती दिँदै सासूको मनमा अलिकति भए पनि ठाउँ बनाउन सफल भइन्। यो घटनाले सासू र बुहारी बीचको चिसिएको सम्बन्धमा एउटा मधुरो न्यानोपनको सुरुवात गरिदियो।
बुबाको स्वास्थ्यमा सुधार आएपछि घरको वातावरण केही शान्त भयो, तर रिचाको मनमा भने एउटा नयाँ योजनाले आकार लिन थाल्यो। उनले अनुभव गरिन् कि गाउँमा सम्भावनाको खानी छ, तर सही।